स्मृति चिकन पकाउँदै ट्रेकिङ। पछि बाँकी कुरा पछि बोल्दै हालौँला। अहिले बस म यसरी हिँडिरहेको छु भनेर देखाएको। लास्टै गाह्रो हुँदो रहेछ यार, तपाईँहरूले त सक्नुहुन्न तराईको मान्छेहरू। घरमै सुतेर बस्ने हो तिमीहरू चाहिँ। तराईको मान्छेहरू भनेको चाहिँ घरमै सुतेर बस्नुको लागि बनेको रहेछ भन्ने लाग्छ क्या मलाई चाहिँ। तराईको मान्छे मध्येमा चाहिँ हिँड्न सक्ने भनेको चाहिँ म मात्रै होला कि। मैले चाहिँ बाघको दुध खाएर म ठुलो भएको अरे मम्मीले भन्नुभएको। मलाई त मम्मीले पनि जन्माउनु भएन अरे, म त जमिनबाट पुरै यस्तो गरेर ड्याम गरेर निस्केर मम्मीले देख्नु भएछ, जमिन फोडेर जमिन चर्केर निस्केको म। अनि पछि माया लागेको थियो कि जमिनै फोडेर निस्के पनि, आमाले पनि जन्माए पनि, बाख्राले पनि जन्माए पनि, जनावरले जन्माए पनि, रुखपातले पनि जन्माए, बच्चा त बच्चै हो होइन र? बच्चा त बच्चै हो। अनि अब यो बच्चालाई पालन पोषण हुर्काइ बढाइ त गर्नु पऱ्यो, अब के गर्ने त भन्दा टक्क मम्मीले मेरो छोरी छैन, मेरो छोरै छोरा छ, यसलाई म छोरी बनाउँछु। ए जन्माउनुको लागि 9 महिनासम्म पेटमा राख, जन्मा, हुर्काबाट झ्याउ। मान्छे पनि राम्री म गाइज, म राम्री छु, मान्छे पनि राम्री म। अनि मम्मीले मलाई हुर्काए बढाए, पालन पोषण लेखाइ पढाइ गरेर आज म यत्रो भयो। त्यही भएर म मात्रै होला तराईको मान्छे भए पनि यति हिँड्न सक्ने। ओ मलाई स्याहा स्याहा भएको छ, तर पनि म हिँड्न सक्छु। यो चाहिँ हाम्रो मार्दी ट्रेक हो। म जनकपुरदेखि चितवन, चितवनदेखि पोखरा, पोखरादेखि काँडे, हिजो काँडेदेखि फेरि हामी अन्नपूर्ण बेस क्याम्पमा आएर यसो चिया कफी खायौँ। त्यसपछि फेरि हामी यता के अरे लाउरे कि चाउरे हो, यस्तै मैले ठ्याक्क नाम बिर्सेँ, भ्लगमा छ हो, त्यसमा आएर बसेँ, त्यो ठाउँमा आएर बस्यौँ। देउराली, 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 सरी, देउरालीमा आएर बस्यौँ। अनि आज हामी बिहान ब्रेकफास्ट गरेर 8 बजीतिर यसो फ्रेस फ्रेस भएर रेडी भएर एउटा दुईवटा टिकटक पनि गयो साथीहरू, अनि त्यो सबै बनाएर अनि अहिले हामी चाहिँ फरेस्ट क्याम्पतिर लाग्दैछौँ। अब फरेस्ट क्याम्पमा गएर हामी खाना खान्छौँ। अब लगभग 45-46 मिनट होला फरेस्ट क्याम्पको लागि। त्यसपछि हामी लो क्याम्प गएर सकेसम्म हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाई क्याम्प हो, तर हामी यदि सकेनौँ भने मान्छेले ए सक्दैन भनिरहेको छ होइन, तर म तराईको मान्छे हो भने म सक्छु गाइस जस्तो लागिरह। त्यही भएर म चाहिँ चबाएको। अब स्यासा भएर बोल्दा चाहिँ साह्रो मजा आउँदो रहेछ नि। अनि हामी चाहिँ खै अब हाई क्याम्प चाहिँ होइन, लो क्याम्पमा चाहिँ गएर बस्छौँ होला। ल गाइस, यति भन्दै यो जङ्गलको बाटोमा मेरो दुई मन्तव्य यहीँ टुङ्ग्याउनेछु। धन्यवाद।